खालको टनल यो त, अबुई, मैले फर्स्ट टाइम देखेको।
खासमा यस्तै किन्नै मन पर्दैन मलाई आजकल, यस्तै बानी भएछ।
श्री किरातेश्वर मन्दिर। जय। जल चढाएर पनि निस्केको अब। बेबी हेलो भन्नु, बेबी हेलो। सो हामी चाहिँ आज बोलबम लुगा
हेलो, बोलबम। देखेरै थाहा पाउनु भयो होला लुगा लगाएको देखेर।
बेबी छन छन गरिदिनु तपाईँको बाई
छन् छन् यसरी यसरी यसरी, ल ल छन् छन् गरेर देखाइदिनु।
बेबी छन छन गरिदिनु, छन छन छन।
छन् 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 छन्।
आज चाहिँ हरियो पहेँलो लुगा लगाएर चाहिँ हामी कहाँ जाँदैछ भने चाहिँ आज चाहिँ हामी जाँदैछ होइन, आज हामी जाँदैछ हाम्रो लेकसेप मन्दिर, किरातेश्वर मन्दिर जाँदैछ लेकसेपको।
बोलबम।
म त पहिला निकै शिव मन्दिर त अन्त एक दुई वर्ष अगाडि गएको थिएँ।
शिव मन्दिर होइन,
सो आज जाँदैछ हामी फेरि। यहाँ मम्मी पनि हुनुहुन्छ। Mummy ready?
बोलबम
बोलबम। सो
यहाँ हेर्नु।
जय भोले बाबा।
हामी चाहिँ जाने हो है, हामी चाहिँ जाने हो।
हामी किरातेश्वर बाबा जान्छौँ।
बेबी बोलबम भनिदिनु, बोलबम भन्नु बेबी।
बोलबम बोलबम भन्नु भने बहिनीको भाकल पुरा गर्दै
बहिनीको पापाले राखेको भाकल है, पापाले राखेको भाकल बहिनी।
के माथि उसको
को सेवानी सबैजनालाई ह्याप्पी सावन सबैजनालाई। आज चाहिँ देखिहाल्नु भयो होला पहेँलो लगाएर चाहिँ हामी आज जाँदैछ। बहिनीको पहिलादेखि भाकल पनि थियो होइन, अब अहिले साउनको टाइममा। अनि हामी चाहिँ उता लेकसेप मन्दिर जाँदैछ। मेरो चाहिँ फर्स्ट टाइम हो, मनोज दाहरू पहिला जानुभएको, मम्मी त पहिल्यै कतिपल्ट जानुभएको, दिदी जानुभएको फर्स्ट टाइम, तपाईँ विकास पनि फर्स्ट टाइम है।
हजुर।
अन्त हाम्रो यता छ कोमान र नातिनी। यता देखाउनु त सवाइन चाहिँ हेर्नुहोस् त, बोलबम भन, हाई भन,
बेबी हाई गरिदिनु न, यता हेरिदिनु ल, हाई गरिदिउ न, बोलबम भन्यो छिङछिङ गरिदिनु
छिनछिन गरिदिनु, छिनछिन
छिङछिङ गरिदिनु।
बेबी, छिङछिङ।
छिनछिन छिन।
गुड।
अन्त हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ यहाँ कहाँ हो I don't know. यहाँ मम्मीलाई अलिक हामी आज व्रत बसेको नि त, अनि केरा किन्नु हुँदैछ, अलिकति जुम गरिदिनु
यहाँ चाहिँ सब्जीहरू त्यहीँ पाउँछ है। ऊ मम्मीले भन्नुहुँदैछ
दिने। ल अब यहाँनिर बस्तीको केरा खाँदै बिस्तारै जाइन्छ।
सेलरोटीहरू पनि सबै पाउँदो रहेछ तर
उपर के हो हामीले मनोज दा उयो जाँदाखेरि सेलरोटी खाएको, अब जाँदाखेरि हामी व्रत खानु सेलरोटी खानुहुन्छ?
जाँदाखेरि कहाँ हो, आउँदाखेरि खानु परेन के हो।
व्रतमा सेलरोटी खान्छु त, व्रतमा सेलरोटी खान्छु त।
तँ यता आइज। के खानु पत्र पत्र यहाँ बस्छ, तँलाई एकछिन सम्झाउनु पर्नेछ।
यहाँ मम्मीले चाहिँ काँक्रा काट्नुहुँदैछ।
अब के भयो?
आम्मा, क्या दामी देख्यो बस्तीको फ्रेस।
ए यो छोरीलाई त यसो पार्नु जानिनँ है, म त डर लाग्यो।
म त लागेको छैन है भोक।
खाएर देखाउनु कस्तो
कस्तो मिठो।
अलिलो
कस्तो रहेछ।
अलिलो
मिठो है, दामी।
रोटी
भरे आएर
यहाँदेखि उता एपी गएको छैन जिन्दगीमा है।
अब हो योपालि यता जान। अस्ति हामी उता जाँदाखेरि चाहिँ यताबाट गएको गुम्पा, अब यता जाली पावर के भन्छ हौ, लङ्गेस्ट टनल भन्छ मनोज दाले।
निकै माया लाग्यो नि अब, तर अब देख्यो अब एउटा
बहिनी डढा लावा तै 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 वाछेमा लावा।
ल अब खासमा यस्तै किन्नै मन पर्दैन मलाई आजकल, यस्तै बानी भएछ।
कस्तो खालको टनल यो त, अब मैले फर्स्ट टाइम देखेको मनोज दा, साइको टनल रहेछ त।
खिरमै किन्नु पऱ्यो हौ, मन पऱ्यो कि।
मम्मी यो टनलमा आउनु भएको थियो पहिला? डरलाग्दो रहेछ त।
पहिला पहिला थियो है।
सबै लावा तै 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 भन्नु वाछेमा लावा तै तै तै।
निकै छ सबै ठाउँ भयो भन्नु त।
बुइ कत्रो लामो टनल साँच्ची भनेको मैले।
लावाइन्छ लावा तै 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 वाते लावा तै तै खै भनेको मैले
यो टनल त साइको खालको रहेछ त हौ, म त डर लागेँ।
भन न लावा
के को डर हौ त, सबै मान्छे यहीमा हिँड्छ यो टनलमा।
उकुस मुकुस
डराएर म यस्तै उयो गरेर बोलेको बोलेको
कस्तो लामो रहेछ अन्त अम्बो।
डरलाग्दो छ है।
हुन्छ त साँच्ची फर्स्ट टाइम देखेको यो टनल डरलाग्दो रहेछ है। यस्तो
सिक्किममा छ नि है, सिक्किममा छ नि धेरै कुराहरू हो।
एन्जाइटी हुने मान्छे सक्दैन रहेछ।
हामी चाहिँ आइपुग्यो है बोलबम बेबी।
हामी चाहिँ आइपुग्यो, मेरो फर्स्ट टाइम यहाँनिर, एकदम मजा लाग्यो
ल यहीँ हो है।
ए उतापट्टि दोकान छ।
है।
ल आइपुग्यो हामी श्री किरातेश्वर मन्दिर। जय शिव शम्भो।
हर हर महादेव।
हामी चाहिँ यहाँनिर यो बेल है, बेल बेल है यो। एउटा प्लास्टिक दिनुहोस् त लानु तपाईँ।
किनेर जाने हो। न बेल धतुरा धतुरा।
ए यसलाई चाहिँ के भन्छ हौ? धतुरा धतुरा। ए शिवजीको धतुरा फुल र
यहाँ चाहिँ टक्कै बाटोमै पर्दो रहेछ दिदीहरूको दोकान। यहाँबाट टक्कै लगेर जानु सक्नुहुने रहेछ है तपाईँले सामान सब रहेछ, बेल धतुरोदेखि लिएर सबै, त्रिशुलदेखि लिएर सबै। बोलबम बोलबम। यहाँ पहिला चौताराहरू थियो, सबै उयो भएछ।
लु यहाँ त यस्तो ब्रिज रहेछ हो, मैले त देखेको थिएन। दिदी यो बोकिदिनुहोस् न, यो लु हिँड्नुहोस् भन्नु न। सवाइङ लावा। हामी चाहिँ यो नयाँ ब्रिज बनेको रहेछ। म त यो पुरानोबाट जानुपर्छ भनेर डर लागेको कि, तर यहाँ नयाँ बनिएको रहेछ मजाको। यता खुल्ला रहेछ है। बोल बम बोल बोल बम। टाढो नजाने पायो भए पनि यहाँ नजिक आयो, मजा आयो। अम्बो।
बेबीले पनि हर हर महादेव भन्दैछ।
हर हर महादेव, जय भोले बाबा भन्नु ल।
सो हामी चाहिँ आइपुग्यो। हर हर महादेव गर।
है त्रिशुल देखिन नि है।
हाम्रो चाहिँ लु पूजाहरू सबै सम्पन्न भयो हो। अब चाहिँ यहाँनिर के भन्दाखेरि चाहिँ मनोज दाले ड्रोन सट लिनु हुँदैछ।
8 छ उपर 108 108।
यहाँको ड्रोन सट पनि लियो। अब माताको दर्शन गर्दै हामी चाहिँ यहाँदेखि दर्शन गर्दै गर्दै जाने हो, जल चढाउने हो। पहिला कोमासँग आएको पो याद आयो, मिखोला कोमासँग आउँथ्यो नि हामी। यहाँ चाहिँ 108वटा शिवलिङ्ग छ। अब हामी यहाँ जल चढाउने हो। मम्मी चढाउनु हुँदैछ, अब हामी पनि चढाउने हो। यति पानी ल्याउनु गइरहेछ। जल निस्के हुनु। तपाईँहरूलाई चाहिँ टक्कै 108वटा शिवलिङ्गमा जल चढाउने भाकल छ भने चाहिँ तपाईँहरू लेकसेप मन्दिरमा आएर यहाँनिर टक्कै 108वटा शिवलिङ्गमा जल चढाउनु सक्नुहुनेछ। यहाँ चाहिँ गुरुकुल पनि छ है, गुरुकुल।
हेलो, यहाँ त के हो गुरुकुल है भाइ? के पढाउनुहुन्छ अरे यहाँ?
वेद पढाउनु।
वेद, संस्कृत। ए, यहाँ चाहिँ गुरुकुलको स्टुडेन्टहरू। आम्मामामामा।
फ्युचर पण्डित।
फ्युचरको हाम्रो गुरुजीहरू सबै। तिमी पनि यहाँ गुरुजी पढ्नु आउने?
पानी परेर चाहिँ हामी चाहिँ यहीँ, म चाहिँ ब्रिजमा ड्रोन उडाउनु सोधेको थिएँ तर भएन। सो पानी परेर चाहिँ हामी चाहिँ पूजासुजा मजाले गऱ्यो। अब चाहिँ हामी फर्केको। हामीले ल्याएको खाजा चाहिँ पानी परेर हामी लेक्सेपको यहाँ मन्दिरकै माथि चौतारामा आएर खाजा खाँदैछ। खाजा चाहिँ यस्तो छ है, फेरि आलु, चना हो, सुक्खा रोटी, चिया सब छ नि।
प्रसाद हो यो, प्रसाद हो यो, प्रसाद।
फेरि बिहानै बनाएको फेरि दुईजना जागडिलोहरूले। बेबी कस्तो रहेछ?
कस्तो भएछ भन्नु यमी?
बनाउनु याम्मी
हजुर।
यम्मी। दिदी पर बसेर खानुपर्छ ल, खानु। बेबीले पनि इन्जोय गर्दैछ बनाना। हामीले पनि सुक्खा रोटी, आलुदम, घरबाट बनाएको चिया
चिया ल्याएको राम्रै भएछ है।
खायो पियो। हामी चाहिँ लागेको है आशीर्वादले फेरि फेरि दर्शन गर्नु आइरहनु पाओस् हामी है।
बाबाको आशीर्वाद लिएर फेरि पनि आउनु दर्शन गर्नु पाउँ परिवारलाई।
लु जाउँ है, होइन कभर, लु जाउँ।
रक्षे रक्षे के चाहिँ कस्तो भयो?
डुल्दै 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 आउँदैछ। यहाँ फाटकमा रोकेर चाहिँ सेलरोटी खाने हो। यहाँ चाहिँ अस्ति हामी माथि जाँदाखेरि देखेको।
चिया खाने हो भाइ? कति ग्लास?
चिया खाँदिनँ म।
के खाने चिया?
अँ, म खाँदिनँ म।
बढी खान्छ, बढी चिया।
बढी खान्छ
दुई ग्लास चिया बनाइदिनुहोस् न मिठो हामीलाई सिमीको।
यहाँ छ है सेलरोटी चाहिँ, अब खाने हो। अर्पणाले अस्तिदेखि ताकिरहेको थियो यहाँ सेलरोटी खानु। एपीले अस्तिदेखि यहाँ सेलरोटी खानु रहर गरिरहेको थियो। अस्ति हामी माथि गुम्बा जाँदा चाहिँ है बाहिर बाहिर खाएर गएको। सो आज चाहिँ हामी खाने हो। सबै यस्तो रहेछ।
चिया दुई कप मिठो बनाइदिनु न। गाईको दुध हो नि।
खानुको जोसमा त भुलेछ। कस्तो थियो सेलरोटी भन? दामी है सेलरोटी, दामी है।
यो चाहिँ सादा है, के पनि नभएको, लसुन प्याज पनि नभएको, मात्रै प्याज बारिरहेको छु, लसुन पनि।
मम्मीले बार्नु हुँदैछ, यसो लसुन प्याज बारेको खानु हुँदैछ।
आमा बहिनीले बारेको होइन।
दोकानै पछि रोक्दै हिँड्ने रे नि त अर्पणा आज।
सब्जी किन्ने
20-30 जग्गा रोकिसक्यो हामी चाहिँ। अब सब्जी गर्नु नजानेहरू अर्पणा, त्यसै कारण यहीँ किनेको होइन सब्जी।
आज यतै टाटा मारिदिइहाल्यो, हाट नजाने कि।
यहाँ फाटकमा छ है हामी चाहिँ।
के लाने हो?
मकै खानु मकै।
ओ ह्याप्पी बेबीले पनि सब्जी गर्ने रे हौ अर्पणा, बेबीले पनि सब्जी गर्ने
सब्जी गर्नु
हजुर भन्नु।
भरि
यस्तो भइसक्यो है गाडी चाहिँ ड्याममै।
यो मेरो यसरी यो घोप्ट्यो क्या।
घोप्टिँदैन ह्याप्पी टोटोला पुल
तिमीलाई 50 रुपियाँ लु, लास्ट सिजन हो, सक्नु आँट्यो अब। ल दिदी, यो हाल्नु त। लु भयो, अब यति नै लगाइदिनुहोस् होला।
अब त आउँदैन नि यो।
है। हामी चाहिँ आइपुग्यो। अब हामी ब्लग चाहिँ यहाँ एन्ड गर्दैछ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कहाँ गयो? तपाईँले तिनवटा किन्नुभएको थिएँ।
ल बेबी।
एउटा खायो।